कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बालिका बलात्कार र हत्याको अनुसन्धानप्रति असन्तुष्ट स्थानीयको प्रदर्शन चर्किएपछि महेन्द्रनगरमा कर्फ्यू, छानबिन समिति गठन, सिडिओ, एसपी र डिएसपी केन्द्रमा तानिए। संवैधानिक परिषदद्वारा प्रधानन्यायाधीशमा ओमप्रकाश मिश्र सिफारिश, संसदीय समितिले अनुमोदन गरेमा पुससम्म सर्वोच्च अदालतको नेतृत्व गर्ने। गोपनीयताको हकका नाममा सार्वजनिक पदमा बस्नेको विवरण गोप्य राख्ने कानुनी प्रस्ताव, सार्वजनिक चासोका सूचना लुकाइने खतरा। लगानीयोग्य रकम अभाव झेले पनि बैंकहरुले मनग्य कमाए, ग्राहकलाई मात्रै चर्को ब्याजको भार। र एसियन गेम्समा आस गरिएको तेक्वान्दोमा पनि नेपाल पदकविहीन। ब्याडमिन्टनमा महिला सिंगल्सतर्फ नङसल तामाङ प्री क्वार्टर फाइनलमा।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना छानबिनका लागि गृह मन्त्रालयले समिति गठन गरेको छ। हत्याको 28 दिनपछि गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। घटनामा नक्कली अभियुक्त खडा गरिएको भन्दै स्थानीयले गरेको आन्दोलन पनि चर्किँदै गएको छ।
भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय पन्तको बलात्कारपछि हत्याकाण्डमा प्रहरीले वास्तविक दोषीलाई बचाउन नक्कली अभियुक्त प्रस्तुत गरेको भन्दै स्थानीयले बिहिबार तेस्रो दिन पनि आन्दोलन जारी राखे। स्थानीयको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 8 जना घाइते भए। 3 दिनदेखि कञ्चनपुर सदरमुकाम महेन्द्रनगर सहित झलारी, लालपुर, सुडा, गड्डाचौकी, ऐटपुर लगायतका स्थानमा प्रदर्शन भएको छ। बिहिबार बेलुकी 5 बजेबाट प्रशासनले जारी गरेको कर्फ्यूको समेत स्थानीयले अवज्ञा गरेका छन्। प्रहरीले दोषीलाई कारवाहीको दायरामा ल्याउनुको सट्टा आन्दोलनमा दमन गर्न खोजेको मानव अधिकार कर्मीको आरोप छ।
यो आन्दोलन जनताको आक्रोश स्वभाव थियो र त्यसमा चाहिँ नेपाल प्रहरीले जुन यो आन्दोलनलाई बर्बर रूपमा जुन घटना घटायो, गोली हान्ने काम गर्यो, यो चाहिँ एकदमै निन्दनीय छ।
आन्दोलन चर्किँदै गएपछि घटनाको छानबिनका लागि गृह मन्त्रालयले बिहिबार सहसचिव नेतृत्वको समिति गठन गरेको छ भने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का, प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र प्रहरी नायक उपरीक्षक ज्ञानबहादुर सेठीलाई केन्द्रमा तानेको छ। स्थानीयले भने घटनाका वास्तविक दोषी पक्राउ नभएसम्म आन्दोलन जारी रहने बताएका छन्।
दोषी को हो भन्ने प्रशासनलाई थाहा हुँदाहुँदै पनि प्रशासनले किन ढाकछेप गरिरहेको भन्ने कुरा यहाँ आम पब्लिकले अब बताउनेछन्। एक दुई दिनमै अब फ्रेस आउट आम पब्लिकले गरिरहेका छन्। सर्वसाधारणको बोली छ। भिभिआइपीदेखि र भिआइपीदेखि लिएर मान्छेहरू यहाँ यो बलात्कारमा मुछिएका छन्।
प्रहरीले वास्तविक दोषी उम्काउन मानसिक अवस्था ठिक नभएका व्यक्तिलाई पक्राउ गरेको स्थानीयको भनाइ छ। घर नजिकैकी साथीको घरमा गएर फर्किने क्रममा साउन 10 गते बलात्कारपछि पन्तको हत्या भएको थियो। कान्तिपुर समाचारका लागि तेजसिंह मुस्कान, महेन्द्रनगर।
निर्मला पन्तको हत्याको बलात्कारपछि हत्याको विषयलाई लिएर आज दिनभर कञ्चनपुर तनावग्रस्त रह्यो। यसबारे थप जानकारी दिन हाम्रा संवाददाता तेजसिंह मुस्कान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तेजसिंहजी,
हजुर,
दिउँसो 5 बजेपछि प्रहरी प्रशासनले कर्फ्यूको आदेश जारी गरेको थियो, तैपनि त्यहाँको स्थिति तनावग्रस्त नै थियो। अहिले के छ अवस्था, त्यसबारे जानकारी दिनुहोस्।
अहिले अब अबेर साँझसम्म पनि प्रदर्शनकारीहरूले प्रदर्शन आफ्नो जारी राखेका थिए। यद्यपि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेपछि पनि झन्डै 5 बजेदेखि बिहान 5 बजेसम्मका लागि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको थियो। तर पनि स्थानीय बासिन्दा र आफन्तजनहरूले, मृतकका आफन्तजनहरूले प्रदर्शन जारी राखेका थिए। ठाउँ ठाउँमा झडप भएको अवस्था पनि थियो भने झन्डै 7:30 बजेपछि झन्डै अँध्यारो हुनै लाग्दा अनि स्थानीय प्रदर्शनकारीहरू आफ्नो घरतर्फ लागेको अवस्था छ भने त्यसअघि चाहिँ थुप्रो ठाउँमा बजारको हरेक गल्ली गल्ली यो ठाउँमा चाहिँ स्थानीय प्रदर्शनकारीहरूले, स्थानीय बासिन्दाहरूले जुन प्रदर्शन गरिराखेका थिए त्यो अनुसार प्रहरीले चाहिँ ठाउँ ठाउँमा अश्रु ग्यास प्रहार गर्दै कुनै त्यो प्रदर्शनकारी नभएको ठाउँमा पनि प्रहरीले चाहिँ अश्रु ग्यास प्रहार गरेको अवस्था छ।
भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय पन्तको बलात्कारपछि हत्याकाण्ड।
त्यसले गर्दा थुप्रो स्थानीय बासिन्दाहरू झनै आक्रोशित भएका छन्। यसरी चाहिँ प्रहरीले सामान्य रूपमा पनि अश्रु ग्यास प्रहार गरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित भएको अवस्था छ अहिले पनि। र अहिले पनि अब कर्फ्यू जारी छ, तर पनि अहिले पनि सामान्य रूपमा हिँडडुल चलेकै अवस्था छ। सर्वसाधारणहरू हिँडडुल गरेकै अवस्था छ बजारमा। कुनै त्यो कर्फ्यू जारी रहेको त्यो कुनै ऊ चाहिँ देखिँदैन।
हजुर तेज सिंहजी, प्रहरी प्रमुखको प्रतिक्रिया के छ यस घटनाप्रति?
प्रहरी प्रमुखसँग हामीले टेलिफोनबाट सम्पर्क गर्न खोजेको, तर उहाँसँग कुनै सम्पर्क चाहिँ हुन सकेन। यद्यपि उहाँहरूको सरुवा भएको, उहाँहरूलाई केन्द्रमा तानिएको भन्ने कुरा बाहिर आइसकेपछि यहाँ आन्दोलन पनि केही साम्य भएको हो कि भन्ने पनि आभास भएको छ। झन्डै यो 7 बजेपछि केही आन्दोलनकारी प्रदर्शन कर्मीहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूले अब नयाँ आउने एसपी, डिएसपी र सिडिओले अब नयाँ किसिमले अनुसन्धान गर्ने र नयाँ किसिमले अब दोषीलाई, अब वास्तविक दोषी चाहिँ बाहिर ल्याउन सक्नेछन् भन्ने किसिमको एउटा आभास चाहिँ उहाँ आन्दोलनकारीहरूसँग कुरा गर्दाखेरि हामीले भेटेका छौँ।
हस्, जानकारीको लागि धन्यवाद तेज सिंहजी। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा संवाददाता तेज सिंह मुस्कान कञ्चनपुरको दिनभरिको अवस्थाको बारे र अब कसरी त्यस घटनालाई अनुसन्धान राम्रोसँग गर्ने भनेर यस बारेमा जानकारी दिनुभयो। अब लागौँ बाँकी समाचारतर्फ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रधान न्यायाधीश ओमप्रकाश मिश्रलाई सिफारिस गरेको छ। परिषदको आज सिंहदरबारमा बसेको बैठकले वरिष्ठतामा दोस्रो नम्बरमा रहेका मिश्रलाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको हो।
सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रजीको नाम प्रस्तावित प्रधान न्यायाधीशको रूपमा संसदीय सुनवाई समितिमा पठाउने निर्णय गरियो।
सर्वसम्मत हो कि?
निर्णय सर्वसम्मत।
परिषदले यसअघि वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई प्रधान न्यायाधीश सिफारिस गर्दा संसदीय सुनवाई समितिले अस्वीकृत गरेको थियो। समितिबाट अस्वीकृत भएपछि जोशी बिदामा बसेकाले मिश्र नै कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा छन्। मिश्रलाई संसदीय सुनवाई समितिले अनुमोदन गरे राष्ट्रपतिबाट प्रधान न्यायाधीशमा नियुक्त हुनेछन्। मिश्रको कार्यकाल आगामी पुससम्म छ। न्याय परिषदले प्रधान न्यायाधीशका लागि जोशी, मिश्र र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाएको थियो।
सरकारले गोपनीयताको हकका नाममा सार्वजनिक पद धारण गर्ने कर्मचारी, राजनीतिक एवं संवैधानिक पदाधिकारीका विवरण गोप्य राख्ने गरी कानुन प्रस्ताव गरेको छ। संसदमा दर्ता भएको गोपनीयता सम्बन्धी विधेयक पारित भएमा सार्वजनिक चासोका सूचना समेत बाहिर आउनबाट रोकिनेछन् भने सूचना खोज्नेहरूलाई चुनौती हुनेछ।
सरकारले संसदमा दर्ता गराएको वैयक्तिक गोपनीयताका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जस्ताको तस्तै पारित भएमा सार्वजनिक पदमा आसीन रहेका कोही पनि व्यक्तिको शैक्षिक प्रमाणपत्र, उसको आपराधिक पृष्ठभूमि, राजनीतिक आबद्धताबारे समेत टीका टिप्पणी गर्न पाइने छैन। यसले सार्वजनिक चासोको विषय थाहा पाउन समेत वञ्चित गराउनेछ। तर संविधानले भने सार्वजनिक जवाफदेहीपन नभएका व्यक्तिका नितान्त निजी कुरालाई मात्र सार्वजनिक गर्न रोक लगाएको छ।
सार्वजनिक पदमा बस्ने व्यक्तिहरू, चाहे ती राजनीतिका क्षेत्र हुन्, चाहे कुनै कर्मचारीको क्षेत्र हुन् अथवा अन्य कुनै निकायका हुन्, उनीहरूले का जीवन पनि का कुराहरू पनि के भनेदेखि सार्वजनिक महत्त्वका हुन्छन्। त्यो विषयमा जनताले जान्न पाउनु उनीहरूको अधिकार हुन्छ। त्यस्तै गरेर उनीहरूले गरेका के काम कारबाहीको पनि जनताले के जान्न पाउनुपर्छ।
सार्वजनिक जवाफदेहीका पदमा रहने व्यक्तिका बारेमा आम नागरिकको चासो धेरै हुन्छ, तर यसलाई नै लुकाउन खोज्दा एकातिर राज्य संयन्त्रमा अपारदर्शिता र मनोमानी बढ्दै जानेछ भने अर्कोतिर भ्रष्टाचार गर्नेलाई पनि सजिलो हुनेछ। गोपनीयताको हकका नाउँमा राज्यका निकायले बढीभन्दा बढी सूचना लुकाउन सक्नेछन्, जसको असर सञ्चार माध्यमलाई पनि पर्नेछ।
सार्वजनिक पदमा बसेका मान्छे, राज्यका निकायमा बसेका मान्छेले चाहिँ व्यक्तिगत गोपनीयताको नाउँमा बढी संरक्षण यसबाट प्राप्त गर्ने र आलोचना र तपाईँको चाहिँ खुलासाहरूबाट चाहिँ उनीहरू रोकिने र मिडियाको एउटा चाहिँ अनुसन्धानमूलक ढङ्गले अथवा मिडियाले अनौपचारिक ढङ्गले सत्य सूचनाहरू बाहिर ल्याउन नसक्ने र त्यस्तो काम गरेमा चाहिँ फौजदारी कसुर हुने। अर्को संसारमा कहीँ पनि व्यक्तिगत गोपनीयताको कानुन चाहिँ फौजदारी कानुन हुँदैन।
विधेयकमा सार्वजनिक सूचना प्रवाह गर्ने निकायले ऐनको प्रतिकूल नहुने गरी सूचना प्रवाह गर्नुपर्ने भनिएकोले सार्वजनिक निकायका सूचना पाउन थप जटिलता हुनेछ। यसले राज्यका निकायलाई सूचना लुकाउने र सञ्चार माध्यमको दायरालाई सङ्कुचित बनाउने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहमा 1.5 वर्ष अघिसम्म जुन अङ्क ल्याउँदा उत्तीर्ण भनेर प्रमाणपत्र बाँडेको थियो, अहिले त्यति नै अङ्क ल्याउँदा अनुत्तीर्ण घोषणा गरिरहेको छ। ग्रेड अर्थात् जीपीए 2.7 ल्याउने विद्यार्थीलाई पास भनेर 1.5 वर्ष अघि ट्रान्सक्रिप्ट दिइएको थियो, तर अहिले त्यही जीपीएलाई अनुत्तीर्ण भन्दै ट्रान्सक्रिप्ट दिन रोक लगाएपछि विद्यार्थीहरू अन्यलमा परेका छन्।
2070 सालदेखि केन्द्रीय विभागमा सेमेस्टर प्रणाली लागू गरेको त्रिवीले 73 सालको नतिजाको परीक्षामा जीपीए 2.7 ल्याएका विद्यार्थीलाई उत्तीर्ण भनेर ट्रान्सक्रिप्ट दियो। तीमध्ये कैयौँले स्वदेश तथा विदेशमा थप अध्ययन गरिरहेका छन्। कतिपयले ती प्रमाणपत्र देखाएर जागिर र अन्य वृत्ति विकासमा लाभ लिइसके, तर त्यसको 9 महिनापछि दिन कार्यालयले कार्यविधि सहितको पत्र पठाएर जीपीए 3 भन्दा कम ल्याए स्नातकोत्तर तहमा अनुत्तीर्ण हुने भन्ने ट्रान्सक्रिप्ट दिन रोक लगायो। त्यसपछि उत्तीर्ण भनेर तयार पारिएका ट्रान्सक्रिप्टमा हातैले फेल लेखिएको छ।
पहिला 2.7 आउनेलाई पास भनेर दियो। मार्कसिट पनि त्यसरी नै डिस्ट्रिब्युसन भएको छ उहाँहरूको। मार्कसिट जसरी डिस्ट्रिब्युसन भयो त्यही अनुसारले हामीले पनि होला त भनेर दियौँ। हामीलाई पनि केही थाहा भएन, तर यो ट्रान्सक्रिप्ट बनिसक्यो, गइसक्यो, बाहिर पनि पुगिसक्यो स्टुडेन्टहरू। तर हाम्रो शाखामा पछि धेरै पछि एक वर्ष लगभग हुन लाग्दा त्यो लेटर आएको भएर हामीले ट्रान्सक्रिप्ट अहिले रोकेको छौँ।
पत्रकारिता, अङ्ग्रेजी, अर्थशास्त्र, संस्कृत विषयमा यो समस्या छ। परीक्षा कार्यविधिमा कुनै पनि विषयमा जीपीए 2.7 ल्याउँदा उत्तीर्ण मान्ने, तर स्नातकोत्तर उपाधिका लागि समग्रमा जीपीए 3 ल्याउनु पर्ने व्यवस्था छ। विश्वविद्यालयले समयमै यसबारे बुझाउन नसक्दा कसैले पास त कसैले फेल हुनु परेको छ।
समन्वयनकारी भूमिका अलिक नभएको गरेर पहिले निर्णय भएको कुरा अहिलेको परीक्षा नियन्त्रण कार्यालयहरूलाई नै थाहा नभएको कुराहरूले गर्दा चाहिँ विद्यार्थीले चाहिँ एकदम दुःख पाइरहेको अवस्था छ।
6 वर्षअघि दाताको सहयोगमा सेमेस्टर र ग्रेडिङ प्रणाली कार्यान्वयन गरेको थियो, तर नयाँ प्रणालीबारे विश्वविद्यालय दिन कार्यालय र परीक्षा नियन्त्रण कार्यालय नै अन्यलमा छन्।
हामीले त्यो गाइडलाइन तयार गऱ्यौँ, त्यो बेलामा नबुझ्दा पनि नभनौँ, केही कमजोरीहरू, केही क्लियर गर्नुपर्ने कुराहरू क्लियर भएको थिएन, कमजोरी भन्दा पनि क्लियर गरेका थिएनौँ। अब सबै कुराहरू एकैचोटि इनिसियल फेजमा क्लियर हुँदैन।
विश्वविद्यालयको दोहोरो मापदण्डले विद्यार्थीको भविष्यमाथि नै खेलवाड गरेको छ। आइन्दा यस्तो त्रुटि हुन नदिन विश्वविद्यालय समयमै सचेत हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
पूर्व राजदूत केशव राज झाको हत्या भएको 3 दिन बित्यो, तर प्रहरी अनुसन्धान अपराधीसम्म पुग्न सकेको छैन। वर्षौं पुरानो हत्याकाण्डको रहस्य खोलेको प्रहरीका लागि पूर्व राजदूत हत्याकाण्डको शैली र त्यसको कारण पत्ता लगाउन निकै चुनौतीपूर्ण देखिएको छ।
काठमाडौँको बबरमहल स्थित प्रसुति मार्गको घर नम्बर 37। घरको ढोका अगाडि केही पुरानो जस्तो देखिने कुर्सी सँगै रातो कार। चारैतिरबाट पर्खालले घेरिएको घरको मूल गेटमा बाहिरैबाट तालचा लागेको छ। त्यही तालचा लागेको गेटमा बिहिबारको पत्रिका पानीले भिजेर बसेको छ। पूर्व राजदूतको हत्याको रहस्य र त्यो भित्रको कारण यो घरको चौघेराबाट अझै बाहिर आउन सकेको छैन। तर उनले दैनिक रूपमा अध्ययन गर्ने र पढ्ने पत्रिका पनि उनको यो गेटमा झुन्डिराखेको छ। पूर्व राजदूत झाको हत्या भएको 3 दिन भयो। भुइँतल्लामा सुत्ने झाको छुरा प्रहार गरेर हत्या गरिएको खुलिसकेको छ। तर झालाई छुरा प्रहार गर्ने को थियो र किन हत्या गरियो भन्ने कुरा चाहिँ रहस्यको गर्भमै छ। अपराधी सुरुमा घर पछाडिको आँपको रुखबाट छतमा गएको, तर त्यहाँबाट सम्भव नभएपछि पछाडि अर्को झ्यालको जाली काटेर झाको कोठासम्म पुगेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। झाको घरमा श्रीमती र एक सहयोगी मात्रै थिए। सहयोगी र दुई माली प्रहरी नियन्त्रणमै छन्, तर उनीहरूबाट कुनै सुराग मिलेको छैन।
हाम्रो चाहिँ एक्सपर्टहरू गएर त्यहाँको फरेन्सिक डक्टरहरू समेत लिएर गएर त्यहाँको चाहिँ नि सानोभन्दा सानो चाहिँ सूचना सङ्कलन गरी त्यसलाई विश्लेषण गर्ने कार्य गरियो र त्यसलाई अझै चाहिँ थप विश्लेषण गर्ने कार्य जारी छ। प्रमाण जुटाएर लिङ्क इस्टाब्लिस गर्ने हामीले त्यसले गर्दाखेरि चाहिँ विभिन्न पाटाहरू हामीले केलाउँदै जाँदाखेरि समय लाग्ने कारण त्यो हो। कहिलेकाहीँ अलिक छिटो क्लिक हुन्छ कुराहरू, कहिलेकाहीँ चाहिँ केही समय लाग्न सक्छ।
प्रहरीले पूर्व राजदूत हत्याकाण्डको शैलीलाई 12 वर्षपछि खुलेको रानीबारी हत्याकाण्ड पछिको रहस्यमय घटनाका रूपमा लिएको छ। अपराधीले छोडेको प्रमाण र मृतकको पृष्ठभूमिलाई आधार बनाएर दोषीसम्म पुग्न सक्ने प्रहरीको दाबी छ।
त्यहाँ भएका अपराधीले छोडेर गएका ट्रेसहरू र उहाँको पृष्ठभूमि विभिन्न कुराहरू, उहाँको स्ट्याटस लगायत विभिन्न उहाँको आर्थिक अवस्था विभिन्न कुराहरू हेर्छौँ। त्यसपछि बिस्तारै हामी चाहिँ हरेक पक्ष केलाउँदै केलाउँदै गएर हामी अपराधीसँग पुग्छौँ।
उपत्यकामै भएको पूर्व राजदूत हत्याकाण्डका आरोपीलाई कारबाहीको दायरामा ल्याउन र कारण खुलाउन कति समय लाग्ला सबैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीले भदौभित्रै भातृ संगठनहरूको समायोजन टुङ्ग्याउन निर्देशन दिए पनि विद्यार्थी, युवा र ट्रेड युनियनमा नेतृत्व विवाद अझै मिल्न सकेको छैन। पार्टीका सबैभन्दा शक्तिशाली भातृ संगठनमा आफ्नो वर्चस्व कायम राख्ने दुवै पक्षको होडले समायोजनमा सकस भएको हो।
विद्यार्थी, युवा र मजदुरका संगठन कम्युनिस्ट पार्टीका सबभन्दा शक्तिशाली र पार्टीका मेरुदण्ड नै मानिन्छन्। यी संगठनमा प्रभाव कायम राख्न पूर्व एमाले र माओवादी केन्द्रबीच समायोजन पछिको नेतृत्व हात पार्ने दाउपेच चलेको छ। अनेरासे बिउकी अध्यक्ष नवीना लामा सांसद बनेको भन्दै पूर्व माओवादी निकट अनेरासे बिउ क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले विद्यार्थी संगठनको नेतृत्व दावी गरेका छन्।
अध्यक्षहरूभन्दा बाहिर जाँदाखेरि चाहिँ तत्त सङ्गठनका पनि आकाङ्क्षीहरूको सङ्ख्या बढी हुने भएको हुनाले हामी अध्यक्षहरूकै लेभलबाटै तत्त सङ्गठनको प्रथम लिडरसिपकै आधारमै हल गर्नुपर्छ भन्ने मोडालिटीमा पुगेका छौँ। सम्भवतः हामी त्यस्तै गर्छौँ।
तर पूर्व एमाले पक्ष पनि आफ्नो प्रभाव गुम्न नदिन जोडतोडले लागि परेको छ।
भोलिको लिडरसिपको एउटा वेटिङ लिडरसिप भएको हुनाले अनि यसमा चाहिँ नेतृत्व कस्तो बनाउने भन्ने, अलिक गुणस्तर बनाउने, अलिक वैचारिक बनाउने, सिङ्गो अखिललाई कस्तो अखिल बनाउने भन्ने कुराको समेत कसरत गरेको हुनाले यसमा अलिकति समय लागेको पनि हो।
युवा संघ र वाइसिएल बीच पनि नेतृत्व हात पार्न त्यस्तै प्रतिस्पर्धा छ। अर्को प्रभावशाली संगठन ट्रेड युनियन साङ्गठनिक रूपमा मात्रै नभई आर्थिक स्रोतको पनि गतिलो आधार हो। त्यसैले समायोजनमा आफ्नो पक्ष हाबी बनाउने नेताहरूको चाहना छ। पूर्व एमाले निकट संगठन ट्रेड युनियन महासंघ जी फन्ड र पूर्व माओवादी निकट अखिल नेपाल ट्रेड युनियन महासंघका बेग्ला बेग्लै घटक पनि अस्तित्वमा छन्। तीमध्ये 22वटा सेक्टर राख्ने सहमति भए पनि मूल नेतृत्वमा छलफल नै भएको छैन।
होइन, महासङ्घ, केन्द्रीय सङ्घ र प्रतिष्ठानसम्म कानुनी हिसाबमा हामीले दर्ता गरेको अर्गनाइजेसन हो। त्यो दर्ता भएको कारणले गर्दा आर्थिक हर हिसाब पनि अब श्रम कार्यालय, श्रम विभाग र सम्बन्धित निकायहरूमा हामीले पेस गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई पनि अब विधान अन्तर्गत नकुल्चिने हिसाबको कारणले गर्दा 3 महिनाभित्र।
बेग्ला बेग्लै दाबीका बीच विद्यार्थी संगठन पूर्व माओवादी पक्षलाई र युवा संघ नेतृत्व पूर्व एमाले पक्षले राख्ने गरी विवाद मिलाउने गृह कार्य पनि जारी छ। तर ट्रेड युनियन नेतृत्वबारे दुवै पक्षको अडान कायम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दशरथ राई, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विधान संशोधन मस्यौदा समिति गठन गरेका छन्। केन्द्रीय समितिले निर्णय गरेको 4 महिनापछि सभापति देउवाले महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा मिनेन्द्र रिजाल, फर्मुल्ला मन्सुर, मानबहादुर विश्वकर्मा, दिलेन्द्र प्रसाद बडु, महालक्ष्मी उपाध्याय डिना, आनन्द प्रसाद ढुङ्गाना, नवेन्द्र राज जोशी, सीता गुरुङ, प्रदीप पौडेल र रमेश लेखक सदस्य छन्। समितिलाई पार्टीका संरचनालाई संघीय संरचना अनुरूप बनाउने गरी विधान परिमार्जन मस्यौदा तयार गर्ने जिम्मेवारी दिएको छ। समितिले केन्द्रीय सदस्य र पदाधिकारीको संख्या बढाउने सुझाव पनि दिन सक्नेछ। गत वैशाख 16 गते सम्पन्न केन्द्रीय समिति बैठकले विधान संशोधन मस्यौदा समिति गठन गर्ने निर्णय गरेको थियो।
रगत खकार लगायतको प्रयोगशाला परीक्षणमा भएको लापरवाहीलाई नयाँ मुलुकी अपराध संहिताले अपराध मानेको छ। अब प्रयोगशाला परीक्षणमा लापरवाही गरे दोषीलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवानाको व्यवस्था मुलुकी अपराध संहितामा गरिएको छ।
रगत, खकार, पिसाब लगायतको परीक्षण गर्दा प्रयोगशाला पछि फरक नतिजा आएको तपाईमध्ये धेरैले बेहोर्नु भएको होला। यस्ता नतिजाका कारण बिरामी र तिनका परिवारले त तनाव बेहोर्छन् नै, उपचार गर्ने डाक्टर समेत रनभुल्ल पर्छन्।
प्रयोगशालाको यस्तो हेलचेक्राइ रोक्न प्रष्ट कानुनी व्यवस्था भने थिएन। मुलुकी अपराध संहिताले यो अवस्थाको अन्त्य गरेको छ र वास्तविक तथ्य विपरीत वा गलत प्रतिवेदन दिए अपराध सरह मानी कारबाही गर्ने व्यवस्था गरेको छ।
गलत स्वास्थ्य परीक्षणको प्रतिवेदन दिनेहरूलाई चाहिँ कारवाहीको दायरामा यो कानुन ल्यायो। यहाँभन्दा पहिला यस्तो खाले कानुन थिएन नेपालमा, बाहिर थियो। अरू देशहरूमा 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म सजायको व्यवस्था छ। हामी कहाँ 3 वर्षदेखि 5 वर्षसम्म सजाय व्यवस्था छ।
यही भदौ 1 गतेबाट लागू भएको मुलुकी ऐनको दफा 238मा प्रयोगशाला परीक्षणमा हुने लापरवाहीलाई अपराध मानी दोषीमाथि कारबाहीको व्यवस्था गरेको हो। तर प्याथोलोजिस्टहरू यो व्यवस्थाबाट खुसी छैनन्। नियतवश वा लापरवाहीका कारण नभई कहिलेकाहीँ उपकरणका कारण पनि प्रयोगशाला परीक्षणको नतिजा फरक पर्न जाने भएकाले मुलुकी संहिताको व्यवस्था पुनर्विचार गर्नुपर्ने उनीहरूको भनाइ छ।
पहिला त गभर्मेन्टले के गर्नु पर्यो भने कुन कुन यो जति पनि प्रयोगशाला सम्बन्धी उपकरणहरू छ, रिएजेन्टहरू छ, किटहरू छ, तिनीहरूलाई लाइसेन्स गर्ने व्यवस्था गर्नु पर्यो हैन। लेबोरेटरी टेस्टहरू धेरै टेक्नोलोजी डिपेन्डेन्ट छ। तपाईँले टेक्नोलोजीमा भएको फल्टलाई ह्युमनमाथि हालिदिन त मिलेन नि हैन। हामीले त्यो अभाइलेबलबाट बेस्ट गर्ने हो।
नयाँ कानुनी व्यवस्था प्रभावकारी कार्यान्वयन हुन सके मानव स्वास्थ्यमाथिको खेलवाड र आर्थिक शोषण समेत रोकिने अपेक्षा गर्न सकिन्छ। तर अनुगमन गर्ने निकायबारे केही उल्लेख नहुनुले भने लापरवाही रोकिन्छ भनेर ढुक्क हुने अवस्था चाहिँ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा कृपाल गौतम, काठमाडौँ।
गएको एक वर्षमा 28वटा वाणिज्य ब्याङ्कहरूले 53 अर्ब 17 करोड रुपियाँ मुनाफा आर्जन गरेका छन्। 9 महिनासम्म लगानी योग्य रकम अभाव हुँदा पनि वाणिज्य ब्याङ्कहरूले अघिल्लो वर्षको तुलनामा 19% नाफा बढाए।
वर्षको सुरु 3 महिना बाहेक 9 महिना बैंकहरूलाई लगानी योग्य रकम जुटाउन हम्मे पर्यो। रकम नभएपछि बैंकले कर्जा विस्तार गर्न सकेनन्, तर नाफा कायम राख्नका लागि ऋणमा लिने ब्याज दर भने उच्च मात्रामा बढाए। सोही कारण लगानीयोग्य रकम अभाव झेलिरहँदा पनि बैंकहरूले नाफा भने बढाइरहे। जस्तो कि सिभिल बैंकले अघिल्लो वर्षको तुलनामा 85%ले नाफा बढायो भने सेन्चुरी बैंकको नाफा वृद्धि 74% रह्यो। त्यसैगरी जनता, स्ट्यान्डर्ड चार्टर्ड, कृषि विकास बैंक, कुमारी, राष्ट्रिय वाणिज्य, सिद्धार्थ र मेगा उच्च नाफा वृद्धि गर्ने 10 बैंकको सूचीमा छन्। लगानी अनुत्पादक क्षेत्रमा केन्द्रित गरी त्यसबाट राम्रो ब्याज आम्दानी गरेकाले नाफा बढेको विज्ञको भनाइ छ।
वाणिज्य ब्याङ्कहरूमा के देखियो भने मुनाफा आर्जन गर्ने तीव्र प्रतिस्पर्धामा चाहिँ उनीहरू गए र म भन्छु आक्रामक शैलीमा उनीहरू प्रस्तुत भए। त्यस्तो अवस्था भनेको कसरी आयो भनेदेखि मुनाफा आर्जन गर्नुको निमित्त अब त्यो बढी जहाँ ब्याजदर प्राप्त हुन्छ, लिन सकिन्छ, त्यस्तो चाहिँ क्षेत्रहरूमा, जसलाई हामी अनुत्पादनशील क्षेत्र पनि भन्ने गरेका छौँ, किनभने राष्ट्र ब्याङ्कको ऐन नियम निर्देशनले मौद्रिक नीतिले तोकेको हुन्छ।
कर्जा प्रवाह बढेपछि केही बैंकले कुल पुँजीको उच्चतम हदसम्म कर्जा प्रवाह गरे। कर्जा पुँजी निक्षेप अनुपात अर्थात् सीसीडी रेसियो भनिने यो दर 79%को हाराहारीमा पुगेको थियो, जुन 80% भन्दा माथि जान पाइँदैन। बैंकरहरू भने कर्जा प्रवाह बढाएकै कारण मुनाफा बढेको दावी गर्छन्।
लगानी योग्य रकमको कमी भनेको चाहिँ हाम्रो ब्याङ्कहरूको सिसिडी रेसियो 78, 79को हाराहारीमा पुग्यो। थप लगानी गर्न मात्रै सकिएन भनेको हो, किनभने नयाँ निक्षेप ब्याङ्कमा आउने क्रम कम भयो, निक्षेपको वृद्धि दर कम भयो, कर्जाको वृद्धि दर बढी भयो। त्यसले त नाफा बढाउने नै हो नि। तपाईँले जति जति आफ्नो लिक्विडिटीलाई टाइट म्यानेज गर्नुहुन्छ उति नाफा बढ्ने हो। त्यसले लिक्विडिटी रिस्क चाहिँ बढाउँछ, भोलि ठुलो मात्रामा निक्षेप निस्क्यो भने कहाँबाट ल्याउने भन्ने। तर लगानी योग्य रकम कम भएर सिसिडी टाइट हुनु भनेको त नाफा बढ्नु नै हो।
बैंकहरूले बचत सङ्कलन 19%ले मात्र बढाउँदा पनि कर्जा भने 23%ले बढाए। यसबाट लगानीयोग्य रकम अभाव हुँदा पनि बैंकको व्यवसायमा कुनै असर नगरेको तर ग्राहकले मात्रै चर्को ब्याजको मार सहनु परेको छर्लङ्ग हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले 3 महिनादेखि रोकिएको मलेसियामा कामदार पठाउने काम द्विपक्षीय समझदारी गरी सुचारू गर्ने भएको छ। मलेसियाको प्रस्तावमा सरकारले द्विपक्षीय समझदारी गरेर कामदार पठाउने भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अहिले मलेसियाले पठाएको द्विपक्षीय समझदारीको मसौदामाथि छलफलमा व्यस्त छ।
नेपाली कामदारलाई मलेसिया पठाउने प्रक्रिया समाधान उन्मुख भएको छ। नेपालले गत जेठको पहिलो सातादेखि कामदार पठाउन रोकेकोमा दुई देशका अधिकारी बीचको पटक पटकको छलफलपछि कामदार आपूर्तिको प्रक्रिया समाधान उन्मुख भएको हो। करिब 50,000 कामदार प्रक्रिया पूरा गरेर मलेसिया जाने पर्खाइमा छन्।
कामदारलाई आर्थिक भार नपर्ने किसिमको श्रम सम्झौता गरेर मात्र कामदार आपूर्ति गर्ने नेपालको अडानमा मलेसिया सहमत भएको छ। आफ्नो मुलुकका कम्पनीमा नेपाली सुरक्षा गार्डको माग बढेपछि मलेसियाले कामदार आपूर्ति गर्ने देशहरूका लागि छुट्टा छुट्टै व्यवस्था गर्न नसक्ने अडान छोडेको हो। कामदारको आपूर्ति सुचारू गर्न दुई देश सकेसम्म श्रम सम्झौता नभई अलग्गै समझदारी गर्ने गृह कार्यमा जुटेका छन्।
मलेसियाका सम्माननीय प्रधानमन्त्री महाथिर मोहम्मदज्यू, मानव संसाधन मन्त्रीज्यू लगायतको अत्यन्त सकारात्मक प्रयत्न अगाडि बढेको छ र नेपाल सरकारको तर्फबाट पनि हामी सकारात्मक ढङ्गले संवादलाई अगाडि बढाएका छौँ। दुई देशबीचको सकारात्मक प्रयत्नले नेपाली श्रमिकहरूलाई फाइदा पुग्ने गरी, नेपाली श्रमिकहरूको हित हुने गरी समस्याको समाधान खोज्नेछौँ। यसको लागि नेपाल सरकार अत्यन्त प्रयत्नशील छ।
स्वास्थ्य परीक्षण र भिसा प्रोसेसिङका नाममा कामदारबाट अवैध रकम उठाइरहेका संस्थालाई कारबाही गरी सरकारले गत जेठ 2 गते मलेसिया कामदार पठाउन बन्द गरेको थियो। मलेसियन कम्पनीहरूले नेपाली युवालाई मात्र सुरक्षा गार्ड राख्ने गरेका छन्। विज्ञहरूले मलेसियामा नेपाली कामदारको उच्च माग रहेकाले कामदारको हित हुने गरी श्रम सम्झौता गर्न सुझाव दिएका छन्।
मलाई चाहिँ त्यो तपाईँले भन्नु G2G+ भन्छ क्या, त्यसमा प्राइभेट सेक्टरले पनि काम गर्न पाउने किसिमले गरौँ, G2G नै गऱ्यो भने होइन, G2G+ भन्छ त्यसलाई। अब यो सेक्युरिटी लगायतका अरू जति पनि त्यहाँका ट्रेडहरू सेक्टर छ त्यो सबैलाई चाहिँ G2G, pure G2G गरौँ। त्यसो भयो भनेदेखि हामीले पनि म्यानेजमेन्ट गर्ने वातावरण राम्रो बन्छ।
मलेसिया नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक हो। अहिले मलेसियामा 4 लाख नेपाली श्रम स्वीकृति लिएर तथा 2 लाख नेपाली श्रम स्वीकृति बेगर कार्यरत छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
पर्सा बाल कल्याण समितिमा प्रमुख जिल्ला अधिकारीले गरेको तालाबन्दीको रहस्य खुल्दै गएको छ। बाल कल्याण कोषको नाममा प्राप्त केन्द्रीय बजेट र स्थानीय स्रोतबाट उठाएको झन्डै 1.5 करोड रुपियाँ हिनामिना भएको सूचना लुकाउन प्रजिअले तालाबन्दी गरेको खुलासा भएको हो।
जोखिममा परेका बालबालिकाको उद्धार तथा राहतसँगै तिनको संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैका लागि जिल्लामा बाल कल्याण कोषको व्यवस्था गरिएको हुन्छ। कोषमा केन्द्रीय बजेटबाट वार्षिक रूपमा लाखौं रुपैयाँ प्राप्त हुन्छ। पर्सामा भने बाल कल्याण समितिको आफ्नै भवन पनि छ, जसलाई भाडामा लगाए बापत वार्षिक झन्डै 5 लाख रुपैयाँ आम्दानी हुने गरेको छ। यसका साथै जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने राहदानीबाट बाल कल्याण कोषको नाममा प्रति राहदानी 150 रुपैयाँका दरले रकम उठाउँदै आएको छ। तर उक्त रकम भने बालबालिकाको हितमा खर्चिएको देखिँदैन।
1.5-2 वर्षै भयो हामीलाई चाहिँ त्यहाँबाट पैसाहरू बालबालिकालाई दिनुभएको छैन र अहिले चाहिँ अडिट गर्न हामीले सुरु गरेका थियौँ। जस्ट हामी 2 दिन चाहिँ लेखामा अडिट गर्न भनेर गयौँ। अब भोलि पर्सि पख्नुहोस् भनेर 3 दिनलाई उहाँले चाहिँ पछाडि सार्नुभयो। 3 दिनको बिचमा उहाँले चाहिँ तालाबन्दी गर्नुभयो।
2068-69देखि 2074-75सम्म जिल्ला प्रशासन कार्यालयबाट 63,121 राहदानी वितरण गरिएको अभिलेखबाट देखिन्छ। तर वितरण गरिएको राहदानी बापत उठाइएको झन्डै 94,68,000 रुपैयाँ र केन्द्रीय अनुदानबाट प्राप्त लाखौं रकम कहाँ गयो त्यसको कुनै लेखाजोखा नै छैन।
हामी अन्तिम लेखा परीक्षण गराउने क्रममा छौँ। अन्तिम लेखा परीक्षण भइसकेको अवस्था छैन। अन्तिम लेखा परीक्षण भइसकेपछि जो जसको जे कमजोरी देखिन्छ कानुन सम्मत ढङ्गले यदि कमजोरी देखिएको अवस्थामा कानुन सम्मत ढङ्गले जे त्यसको उपाय गर्नुपर्ने हो सो उपाय गरिन्छ।
पर्सा जिल्लामा झन्डै 200 भन्दा बढी बालबालिका विभिन्न कारणले सडकमा जीवन बिताइरहेका छन्। तीमध्ये कतिका त अभिभावक नै छैनन्। विभिन्न सङ्घ संस्था वा प्रहरी मार्फत जिल्ला बाल कल्याण समितिमा आएका बालबालिकालाई निजी स्तरमा खोलिएका बालगृहमा पठाइएको छ, तर तिनले बाल कल्याण कोषबाट कुनै सहयोग पाएका छैनन्।
जिल्ला बाल कल्याण समितिले नै सिफारिस गरेको बच्चाहरू राख्छौँ, तर हामीले त्यहाँबाट त्यो कोषबाट आर्थिक सपोर्ट चाहिँ केही भएको छैन।
बाल कल्याण समितिमा अहिले प्रजियले ताला लगाएका छन्। प्रजिय जिल्ला बाल कल्याण समितिको अध्यक्ष हुन् भने महिला बालबालिका कार्यालयका प्रमुख बाल कल्याण समितिको सचिव। बाल कल्याण कोषको रकम यी दुवैले नै चलाउँदै आएका छन्। महिला बालबालिका कार्यालय खारेज भएर स्थानीय तहमा समायोजन भइसकेको अवस्थामा अध्यक्षको हैसियतमा रहेका प्रमुख जिल्ला अधिकारीले बाल कल्याण कोषको रकम हिनामिना गर्न नै बाल कल्याण समितिमा तालाबन्दी गरेको रहस्य खुलेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनताको आवाज।
जनताको आवाज।
कर्मचारीहरूले सुगम क्षेत्र रोज्ने र पहुँचको आधारमा दरबन्दी एकातिर भए पनि अन्तै जाने प्रवृत्तिले गर्दा दुर्गम क्षेत्रका स्थानीय तह कर्मचारीविहीन हुन पुगेको हो। आज हामीले स्थानीय तहमा कर्मचारी अभाव हुँदा के के काम प्रभावित भएको छ भनेर सङ्खुवासभाका नागरिकलाई सोधेका छौँ।
प्राविधिक कमी भएकोले हाम्रो योजनाहरू चाहिँ यो सम्पन्न गर्नलाई गाह्रो भएको छ। त्यस्तै अब अनुगमन हुँदैन, अनुगमन नभएपछि काम राम्रोसँग हुँदैन।
कुन कार्यालयको कर्मचारी कहाँ राख्ने भन्ने पनि नगरपालिका अहिले अन्यलमै छ जस्तो लाग्छ र जनताहरूले पहिलेको अनुपातमा अहिले धेरै दुःख पाएका छन्।
स्थानीय तहमै आफ्नो चाहिँ सिंहदरबार आउने भन्ने जुन कुराहरू सरकारले चाहिँ घोषणा गरेको थियो, त्यो अनुसार चाहिँ हरेक काममा हरेक फाँटमा चाहिँ स्थानीय जनताहरूले 4-5 घन्टासम्म कुरेर चाहिँ काम नपाएको अवस्थामा चाहिँ निकै समस्या भोगिरहेको अवस्था छ।
गर्दै जाँदाखेरि एउटा काम धेरैचोटि आउनु पर्यो क्या म। अब यही कामको लागि अहिले लगभग म 4, 5, 7 चोटि आइसकेँ र पनि मेरो काम भएको छैन।
कर्मचारी समायोजन नभएको कारणले गर्दाखेरि यहाँ स्थानीय निकायलाई काम गर्नु आउने सबै जनताले राम्रोसँग काम गर्न सकेका छैनन्।
कर्मचारी अभावकै कारणले होला सायद हामी विद्यालय छोडेर आउँछौँ, तर समयमा अब काम लिएर सकेर जान पाएको अवस्था छैन।
व्यावसायिक दर्तादेखि लिएर विभिन्न किसिमका सङ्घ संस्थाहरू रहेका छन् र त्यसले गर्दा चाहिँ अब हाम्रा त्यहाँ आउने सेवाग्राहीहरूले चाहिँ हामीले बेलैमा चाहिँ कामहरूलाई चाहिँ सम्पन्न गर्न सकेका छैनौँ।
तीन तहका सरकार तीनतिर फर्कदा सरकारी पदपूर्ति मात्र होइन, छिटो छरितो सेवा दिने सरकारी नीति पनि प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
विप्लव समूहको नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई छाड्न आदेश दिए लगतै प्रहरीले पुनः पक्राउ गरेको छ। सर्वोच्च अदालतले विश्वकर्मालाई बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाईपछि आज दोस्रो पटक छाड्न आदेश दिएको थियो। त्यसअघि आइतबार पनि अदालतले उनलाई थुनामुक्त गर्न आदेश दिए लगतै प्रहरीले पक्रेको थियो। विश्वकर्मा विरुद्ध जिल्ला अदालत काभ्रेमा आगजनीको मुद्दा चलिरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी विदेशिने क्रम वर्षेनी किन बढेको होला? ए स्तरीय शिक्षाको खोजी, बी रोजगारीको चाहना र सी देखासेखी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्तरीय शिक्षाको खोजीमा 43%, बी रोजगारीको चाहनामा 46% र सी देखासेखीमा 11%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सार्वजनिक पदमा रहेकाहरूको विवरण पारदर्शी गर्न अप्ठ्यारो हुने गरी गोपनीयता सम्बन्धी कानुन किन अघि बढाइएको होला? ए कमजोरी लुकाउन, बी व्यक्तिगत सुरक्षालाई महत्त्व दिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 18औं एसियाली खेलकुद अन्तर्गत पदकको आशा गरिएको तेक्वान्दोमा यसपटक नेपाल पदकविहीन भएको छ। नेपालका अन्तिम प्रतिस्पर्धी ज्ञानेन्द्र हमाल र अस्मिता खड्काले बिहिबार पराजय बेहोरेपछि 18औं एसियाडबाट नेपाली तेक्वान्दो खाली हात घर फर्किने निश्चित भएको हो। पुरुष 68 केजी भन्दा तलको स्पर्धामा नेपालका ज्ञानेन्द्र हमाल प्री क्वार्टर फाइनलमा मलेसियाली खेलाडी रोजाइम रोजालीसँग 30-2 अङ्कले पराजित भए। पहिलो चरणको खेलमा उनले भुटानका वाङचुक जिङमेलाई 39-17 अङ्कले पराजित गर्दै दोस्रो चरणमा पुगेका थिए। यता महिलाको 49 केजी मुनि तौल समूहमा नेपाली खेलाडी अस्मिता खड्का पनि प्री क्वार्टर फाइनलमै पराजित भइन्। उनी इरानी खेलाडी तियानी चान्दे नाहिदसँग 43-4 अङ्कको आधारमा पराजित भइन्। बिहिबार नै भएका अन्य खेलतर्फ पौडीमा शिरीष गुरुङ र टिसा साके हिट चरणबाटै बाहिरिए। शिरीष 100 मिटर फ्रीस्टाइलमा र टिसा महिला 50 मिटर ब्रेस्ट स्ट्रोकमा हिट चरणबाट अघि बढ्न सकेनन्। शिरीषले 100 मिटरको दूरी 57.92 सेकेन्डमा र टिसाले 39.31 सेकेन्डमा पुरा गरेका थिए। उता ब्याडमिन्टनको महिला सिङ्गल्समा नेपालकी नङ्सल तामाङ प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। नङ्सलले मालदिप्सी खेलाडीलाई 21-19 र 21-15 को सोझो सेटमा पराजित गरिन्। महिला सिङ्गल्सको अर्को खेलमा जेसिका गुरुङ थाइल्यान्डकी खेलाडीसँग 21-7 र 21-5 पछि परिन्। पुरुष डबल्समा पनि नेपालका विकास श्रेष्ठ र नवीन श्रेष्ठको जोडीले मङ्गोलियाका खेलाडीलाई 21-12 र 21-7 को सिधा सेटमा हराउँदै प्री क्वार्टर फाइनलमा पुग्यो। एउटा सफल खेलाडी सफल प्रशिक्षक नहुन पनि सक्छ भन्ने भनाई दीपक विष्टमा लागू भएको छ। खेलाडी जीवनमा पदक जितेर तहल्का मचाएका दीपकको प्रशिक्षण करियर भने त्यति राम्रो छैन। नेपाली तेक्वान्दोका प्रशिक्षक दीपकको टिम इन्डोनेसियामा जारी एसियाडमा खाली हात फर्कने भएको छ। हेरौँ हाम्रा सहकर्मी सबिना कार्कीले प्रशिक्षक दीपकसँग गरेको कुराकानी।
तेक्वान्दोबाट एसियाडमा नेपालले पदकको आश गरेको थियो तर सकेन, सफल हुन सकेन। कहाँ चुक्यो तेक्वान्दो, के भयो?
सर्वप्रथम त आज अब गेम सकिएको छ। धेरै नै आशा गरेको थियो ताइक्वान्डोबाट र हामीले त्यो आशा अनुसारले नेपाली जनतालाई, खेलकुदकर्मीलाई हामीले पदक दिन सकेनौँ। त्यसको लागि म हृदयदेखि नै सरी भन्न चाहन्छु र सम्पूर्ण खेलाडीको तर्फबाट हामीले धेरै ट्राई गरेका हो। र हामीले चाहिँ के हेर्नु जरुरी छ भने अब एसिया भनेको यो वर्ल्डमा सबैभन्दा बलियो कन्टिनेन्टल हो। जहिले पनि ताइक्वान्डोमा चाहिँ पदक ल्याइसकेका हुनाले आशा चाहिँ गर्छौँ, तर हामी जहाँको त्यहीँ रह्यौँ, अरूहरूले धेरै छलाङ मारिसकेको छ कि।
जस्तो भन्दाखेरि त तेक्वान्दोको यसपालि तयारी राम्रो छ, अब कोरियामा पनि गएर वैदेशिक प्रशिक्षण लियो, त्यही भएर मेडल आउँछ भनेर पदाधिकारीहरूले नि भन्नुभएको थियो नि।
कोरियामा जाँदैमा मेडल त आउँदैन होइन। कोरियामा अफगानिस्तान पनि कोरियामा हामीसँगै थियो, अनि श्रीलङ्का पनि थियो, इन्डिया पनि थियो, मलेसिया पनि थियो, सबै थियो कि होइन। त्यही भएर कोरियामा जाँदैमा 2 महिना ट्रेनिङ गर्दैमा चाहिँ मेडल आउँदैन। अरूहरूले चाहिँ 4 वर्ष ट्रेनिङ गर्छ, 8 वर्षको प्लान हुन्छ, 4 वर्षको प्लान हुन्छ, त्यो अनुसारको लगानी हुन्छ, त्यो अनुसारको उनीहरूको प्रिपरेसन हुन्छ। तर हामी 2 महिनामा कोरिया जाँदैमा मेडल आउने भए त सबैजना कोरिया जान्थ्यो होला होइन।
खेलाडीहरूले पाएको सेवा सुविधा फेसिलिटी अनुसारको पर्फर्मेन्स चाहिँ हो।
अब मैले भन्नुपर्दा त्यही हो जस्तो लाग्छ होइन। र त्यो प्रकारको एक्सपोजर र त्यो प्रकारको कन्फिडेन्ट लेभल हाम्रो खेलाडीमा चाहिँ अलिकता मैले पनि कमी कमजोरी पाएँ। र किनभने विगतको 4 वर्षमा इन्डियन एसियन गेमभन्दा पछि चाहिँ हामीले के गर्यौँ भन्ने कुरा मेन मान्यता राख्छ कि अरू देश चाहिँ त्यही दिनदेखि सुरु भइहाल्छ अर्को दिनदेखि, र हामी चाहिँ सुरु हुन गाह्रो हुन्छ र हामीले चाहिँ त्यो कसरी सुरु गऱ्यौँ भन्नेमा पनि फरक पर्छ।
तेक्वान्दोको एसियन गेम्स आउँदासम्मको जर्नी चाहिँ कतिको सहज थियो?
त्यही त ताइक्वान्डो चाहिँ हामी आउँदाखेरि को खेल्ने ताइक्वान्डो भन्ने पनि थाहा थिएन होइन। अनि पुरै पोलिटिक्स चाहिँ मिसाएर त्यो भित्र कहिले जाने, को कोच जाने, को खेलाडी जाने, अनि मिसाएर जाने, यी प्रकारका जुन इन्भाइरोमेन्ट थिए त्यसले नै अवश्य नै यो हाम्रो प्रिपरेसनमा चाहिँ यसले चाहिँ असर पार्छ। र हामी चाहिँ विशुद्ध रूपमा अबको 4 वर्ष चाहिँ हामीलाई अलग छुट्याएर होइन मेडल जित्नको लागि यो चाहिन्छ, के के चाहिन्छ भनेर सोध्ने, अनि त्यो प्रकारले हामीलाई त्यो इन्भाइरोमेन्ट दिइदियो भने चाहिँ हामी नेक्स्ट एसियन गेममा अवश्य नै राम्रो गर्न सक्छौँ। तर यही प्रकारको गतिविधि, यही प्रकारको खालि वाद विवाद मात्रै भयो भने हामी मात्रै होइन, कुनै खेलाडीले पनि, नेपालको खेलाडीले चाहिँ मेडल ल्याउन अलिक गाह्रो हुन्छ। वाद विवादै वाद विवादमा वाद विवादलाई सुल्ट्याउने कि मेडल जित्ने भन्ने कुरा हुन्छ
पर्सनली चाहिँ कतिको दुखी हुनुहुन्छ होइन? अब सफल खेलाडी, अब कोचमा चाहिँ त्यति राम्रो भइरहेको छैन, अब एसियाडमा तपाईँ मेडलिस्ट पनि हो।
होइन। अब एज अ खेलाडी होइन, मलाई थाहा छ मेडल जित्दाखेरि कति खुसी हुन्छ र मेडल हार्दाखेरि, र एज अ कोच पनि त्यस्तै पीडा छ होइन, सुत्न सकिएको छैन। यो खेलाडीभन्दा पनि बढी प्रेसर हुँदो रहेछ कि कोचमा। खेलाडीमा आफूले खेलेको कुरा आफूले निकाल्ने, बाहिर निकाल्ने हो, तर कोचमा त आफूले सिकाउने तर अरूले खेलिदिने हो रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि जति सिकाए पनि, जति मोटिभेसन गरे पनि, जति कुरा गरे पनि खेलाडीले खेलिदिएन भने बहुत मन दुख्दो रहेछ। र 2-3 दिन भयो, म त 3-4 दिनै भयो भने म राम्रोसँग सुतेको छैन। मेडल नआएपछि एउटा मेडल आएन भने टर्चर एउटा, खेलाडी चाहिँ राम्रो खेल्दैन भने टर्चर एउटा, अनि मलाई चाहिँ अनसक्सेस कोच भनेर भन्छन् भन्ने एउटा, यो टर्चरै टर्चरको बिचमा एकदमै गाह्रो हुँदो रहेछ यो जब चाहिँ।
Thank you.
Thank you.
Lawn टेनिसलाई नेपालमा महँगो खेलको रूपमा हेर्ने गरिन्छ। खेल सामग्री, प्रशिक्षक र प्रशिक्षण स्थलको शुल्क अत्याधिक भएका कारण लन टेनिस सम्पन्नहरूको खेल भनेर चिनिन्छ। यही भ्रमलाई तोड्न बुढानीलकण्ठ स्थित सुन्दर बस्तीमा सुविधा सम्पन्न टेनिस कोर्ट सञ्चालनमा ल्याइएको छ, जहाँ बालबालिका र युवा मात्र होइन, प्रौढहरूले समेत न्यूनतम शुल्कमा टेनिस सिक्न र खेल्न सक्छन्।
हुन त किशोर थापा पेसाले पत्रकार हुन्। महँगो भनिने टेनिस खेलमा सबै वर्गको पहुँच पुर्याउने उनको धेरै अघिको सोच थियो। लामो समयपछि किशोरले बुढानीलकण्ठ नगरपालिका 8मा पर्ने सुन्दर बस्तीमा रहेको 10 रोपनी जग्गामा 3वटा अन्तर्राष्ट्रिय स्तरको टेनिस कोर्ट निर्माण गरे। यहाँ विभिन्न उमेर समूहका खेलाडीका लागि टेनिस प्रशिक्षण उपलब्ध छ।
धनी मात्रै होइन, हामी गरिबले नि खेल्नु पर्यो नि, निम्न वर्ग, मिडियम, मध्यम वर्गले नि खेल्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले यो आफ्नै जग्गामा 5 रोपनी उसमा चाहिँ 3वटा इन्टरनेसनल साइजको कोर्ट खोलेको हो। मैले चाहिँ भर्खरको बच्चाहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ टार्गेट गरेको छु। अब मैले चाहिँ ठुलोलाई भन्दा नि बच्चालाई जुन उनीहरू पछिसम्मको खेल्ने हिसाबले चाहिँ बच्चादेखि नै 100 रुपियाँ, दिनको 100 रुपियाँ, महिनाको 3500 रुपियाँ जतिमा चाहिँ बल, ऱ्याकेट यहीँ प्रोभाइड हुन्छ।
10 रोपनी जग्गामध्ये 5 रोपनीमा टेनिस कोर्ट बनाइएको छ। बाँकी जग्गामा जिम हल, क्यान्टिन लगायत खेलसँग सम्बन्धित पूर्वाधार बनाउने तयारी छ। शान्त र स्वच्छ वातावरण भएकाले यस कोर्टमा राष्ट्रिय खेलाडीदेखि विभिन्न पेसामा लागेका व्यक्तिहरू पुग्छन्। कोही व्यावसायिक प्रशिक्षणका लागि त कोही फिटनेसको मोहले यहाँ पुग्ने गरेका छन्। रातिको समयमा पनि खेल्न मिल्ने गरी बनाइएको सुविधा सम्पन्न कोर्टमा थोरै शुल्कमा टेनिस खेल्न पाउँदा खेलाडी पनि सन्तुष्ट छन्।
यहाँनिर भनेको यो धुलो धुवाबाट टाढा पनि छ, प्लस यहाँ धेरैवटा स्पेस पनि छ। अब कुनै कुनै ठाउँ धेरैवटा ठाउँहरू छ खेल्न नै जाने हो भने त, तर त्यहाँ चाहिँ क्राउडेड हुने, अब बल एकजनाले हान्दा अर्कोलाई लाग्ने त्यस्तो त्यस्तो छ। तर यहाँ चाहिँ एकदम डिफ्रेन्ट छ, देखि पनि रहनु भएको छ, तिनवटा कोर्टहरू छ, म्याच खेल्नलाई छुट्टै इन्भाइरोमेन्ट पनि छ। प्लस अब यहाँनिर यतिको कोचिङ पाउनलाई रिजनेबल प्राइस पनि छ होइन। अनि यहाँको कोचहरू पनि एकदम राम्रो हुनुहुन्छ, एकजनाले ड्रिल गर्नुहुन्छ, एकजनाले मिस्टेक के के छ त्यो भनिदिनुहुन्छ होइन। त्यसैले यहाँ चाहिँ राम्रो छ।
मैले खेलेको चाहिँ 3 महिना भयो। म चाहिँ भविष्यमा राम्रो टेनिस प्लेयर बन्ने भन्ने सोच गरिरहेको छु।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूका लागि यो टेनिस कोर्ट उपयुक्त छ। व्यावसायिक रूपमा आम्दानीका लागि निजी लगानीमा खोलिएका भए पनि यस्ता प्रशिक्षण केन्द्रले खेलाडी उत्पादनमा निकै ठूलो योगदान पुर्याउनेमा भने कुनै शङ्का छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।